नमस्कार, बैंकिङ बहस हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकबिन, बैंकिङ बहसमा आज नेपाल राष्ट्र बैंककी सिनियर डेपुटी गभर्नर नीलम ढुङ्गाना हुनुहुन्छ। आज हामी उहाँसँग नेपालको पछिल्लो समय बैंकिङ क्षेत्रले बेहोरिरहेको समस्याग्रस्त स्थिति, विगत लामो समयदेखि नेपालको बैंकिङ क्षेत्रमा 6 खर्बभन्दा बढी लगानी योग्य रकम थुप्रिएर बसेको छ, जसको लगानी भइसकेको छैन। यस्तै ब्याजदर यति बेला पछिल्लो दशक यताकै न्यून बिन्दुमा आइपुगेको छ। बजारमा ब्याजदर न्यून बिन्दुमा आउने र लगानी नबढ्ने स्थिति हुँदा ब्याङ्कहरूको नाफा घटेको घटै छ। उता खराब कर्जा बढेर सरदरमा औसतमा 4.5% हाराहारी पुगेको छ। यस्तै गैर बैंकिङ सम्पत्ति बढेर 38 अर्ब रुपियाँभन्दा माथि पुगेको छ भने देशव्यापी रूपमा बैंक तथा वित्तीय संस्थाहरूमाथि आक्रमण हुने लगायत कर्णाली विकास ब्याङ्कमा देखिएको समस्या जस्ता घटनाहरू पनि यति बेला देखिएको छ। यसबाहेक देशव्यापी रूपमा सर्वसाधारणले सामाजिक सञ्जाल लगायत विभिन्न माध्यमबाट बैंक तथा वित्तीय संस्थामा आक्रमण गर्ने, कर्मचारीलाई आक्रमण गर्ने जस्ता काम गरिरहेका छन्। यसै गरी यति बेला नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षाको तयारी गरिरहेको छ। फागुनको पहिलो अथवा दोस्रो साताभित्र मौद्रिक नीति समीक्षा हुनेछ। त्यसबाट के कस्ता नीतिहरू आउनुपर्छ अनि अर्थतन्त्र जुन अहिले यो सङ्कटको स्थितिमा छ योबाट उकास्नको निमित्त के कस्ता काम गर्नुपर्ला भनेर हामी आज बुझ्ने र जान्ने कोसिस गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद निकेशजी, ठिकै छ।
आराम हुनुहुन्छ? यति बेला चाहिँ नि सरकारपछि अर्थतन्त्र सम्हाल्ने महत्त्वपूर्ण निकायको रूपमा राष्ट्र ब्याङ्क छ होइन?
हजुर,
यो भूमिका राष्ट्र ब्याङ्कले खेल्नुपर्ने हो, खेल्दै पनि आएको छ विविध ठाउँमा। तर कहीँ कतै चाहिँ राष्ट्र ब्याङ्क पनि चुक्या हो कि जस्तो देखिन्छ, किनभने हाम्रो बाह्य क्षेत्र रेमिटेन्सले धानेको छ। यो बाह्य क्षेत्रको जुन रेमिटेन्सले धान्नु बाहेकको स्थितिमा हामी एकदमै रोस्ट स्थितिमा छौँ होइन? मैले अघि पनि भने लगानी योग्य रकम थुप्रेको थुप्रै छ, ब्याजदर चाहिँ घटेको घटै छ न्यून बिन्दुमा। अनि यो स्थितिलाई सम्हाल्नको निमित्त राष्ट्र ब्याङ्कले जुन भूमिका खेल्नुपर्ने त्यो नखेलेको जस्तो देखिन्छ।
धन्यवाद तपाईँलाई। नेपाल राष्ट्र ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 बाट चाहिँ परिलक्षित गरेका त्यहाँ उद्देश्यहरू छन्। त्यो उद्देश्यहरू हासिल गर्नका लागि आफूले सकेसम्म काम गर्दै आएको छ। अब त्यसमा मुख्य रूपमा भन्ने हो भनेदेखि केन्द्रीय ब्याङ्कको रूपमा राष्ट्र ब्याङ्कको मुख्य उद्देश्य भनेको मूल्य स्थायित्व, वित्तीय क्षेत्र स्थायित्व, बाह्य क्षेत्र स्थायित्व कायम गर्नु चाहिँ हो। त्यस्तै स्वस्थ सक्षम भुक्तानी प्रणालीको विकास गर्ने भन्ने र यी सम्पूर्ण समग्र आर्थिक स्थायित्वको माध्यमबाट चाहिँ आर्थिक वृद्धि दरका लागि, आर्थिक विकासका लागि चाहिँ अनुकूल वातावरण बनाइदिनु नेपाल राष्ट्र ब्याङ्कको चाहिँ मुख्य उद्देश्य हो। अब यही पेरिफेरीमा रहेर सेन्ट्रल ब्याङ्कले आफ्नो चाहिँ उपकरणहरू परिचालन गर्ने हो, आफ्ना कामहरू गर्ने हो। र यहाँले जुन भन्नुभएको छ के अरे अहिले चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउनको लागि राष्ट्र ब्याङ्कले भूमिका नखेलेको हो कि भन्ने खालको कुराहरू, त्यसो होइन। समष्टिगत आर्थिक स्थायित्व भएन भनेदेखि चाहिँ आर्थिक विकास दिगो हुनलाई चाहिँ गाह्रो हुन्छ। त्यो रूपमा हामीले हेर्नुपर्ने हुन्छ सेन्ट्रल ब्याङ्कको सन्दर्भमा। त्यसो भएको हुनाले अब स्थायित्वको सम्बन्धमा कुरा गर्ने हो भनेदेखि अहिले मुद्रास्फीति पनि भनौँ लक्षित सीमाकै चाहिँ पेरिफेरीमा नै आसपासमा नै रहेको छ, होइन।
आसपास छ।
त्यस्तै अब वित्तीय स्थायित्वको कुरा गर्दाखेरि पनि अब एनपिए जुन बढ्यो भन्नुभएको छ, तर पनि अब विश्वका अरू देशहरूको अवस्था हेर्दा चाहिँ छिमेकी मुलुकहरूको अवस्था हेर्दा चाहिँ हाम्रो एनपिए व्यवस्थापन गर्नै नसकिने भन्ने खालको स्तरमा पुगिसकेको चाहिँ छैन, व्यवस्थापन गर्न सकिने नै अवस्थामा छ। अब अर्थतन्त्रका आरोह अवरोहहरू अनुसारले र चाहिँ अब हाम्रो कोभिड महामारी भयो, त्यस्तै चाहिँ विभिन्न किसिमका भूराजनैतिक तनावहरू, एग्रिगेट डिमान्डमा आएका कमीहरूका कारणले गर्दाखेरि र चाहिँ ब्याङ्क वित्तीय संस्था विरुद्ध भइरहेका चाहिँ अराजक गतिविधिहरूका विभिन्न कारणहरूले गर्दाखेरि र कर्जाको डिमान्डमा केही कमी आएको र चाहिँ एनपिए पनि अलिकति असुलीमा पनि समस्या भएको, एनपिए बढेको कुरालाई चाहिँ हामीले स्वीकार्नै पर्छ।
रुसी युक्रेन युद्धले त्यही त।
अब यस्तो कुराहरू कहिलेकाहीँ हुन्छ, त्यसैले यसलाई चाहिँ हामीले अब धैर्यतापूर्वक कसरी यसलाई एड्रेस गर्ने भन्नेतिर चाहिँ लाग्नु जरुरी छ।
यसमा चाहिँ नेपाल सरकारको चाहिँ धेरैवटा काम हुन्छ होइन। अर्थ मन्त्रालयले अर्थतन्त्र सम्हाल्नका निमित्त, अर्थतन्त्रलाई मजबुत बनाउनका निमित्त काम गर्ने गरे पनि राजनीतिक तहबाट उसको ध्यान भड्किन सक्ने स्थिति हुन्छ।
हजुर हजुर।
तर राष्ट्र ब्याङ्क भनेको एकाग्र बनेर अर्थतन्त्रमा कुन चाहिँ उपकरण चलाउनु पर्ने, कुन नचलाउनु पर्ने, कहाँ चलाउँदा के हुनुपर्ने भन्ने चाहिँ त्यो एनालाइसिस गरेर बसेको हुन्छ।
हो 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 हो।
कोरोना महामारी फैलियो, रुस युक्रेन युद्ध भयो, प्यालेस्टाइनमा तनाव सिर्जना भयो, त्यसबाट अबको 2, 4 वा 5 वर्षपछि नेपालको ब्याङ्किङ क्षेत्र अर्थतन्त्रमा चाहिँ समस्या उत्पन्न हुन सक्छ है भन्ने खालको एनालाइसिस चाहिँ कता कता नभएको जस्तो देखिन्छ क्या।
होइन, त्यो यस्तो हो, विश्वका जस्तोसुकै विकसित राष्ट्रहरूले पनि त्यो चाहिँ आफूमा के समस्या आउन सक्छ भन्ने कुराको ठ्याक्कै त्यो रकेट साइन्स जस्तो प्रक्षेपण गर्नलाई चाहिँ सकेका हुँदैनन्, होइन। अब भलै अलिकति बेसी सकेका हुन सक्छन्, त्यो कुरा हो। त्यसमा हामीले गर्नै नसकेको भन्ने खालको कुरा होइन, परिस्थितिले माग गरे अनुसारले चाहिँ पनि गर्नुपर्ने हुन्छ।
हो
त्यति बेला के आवश्यक छ, होइन। अब कोभिडकै बेलामा पनि चाहिँ भनौँ न चाहिँ विभिन्न किसिमका स्टिमुलस प्याकेजहरू दिएर त्यति बेलाका व्यावसायिक गतिविधिहरूलाई कोभिड पूर्वको अवस्थामा ल्याउनका लागि राष्ट्र ब्याङ्कले नै महत्त्वपूर्ण भूमिका खेलेको हो, हामीले बिर्सिनु हुँदैन त्यति बेला।
हो।
त्यसो भएको हुनाले अब त्यति बेला उद्धार गर्नु थियो, उद्धार गर्ने काममा पनि सेन्ट्रल ब्याङ्कले आफ्नो जुरिस्डिक्सनभन्दा बाहिर गएर पनि काम गर्यो के, आफ्नो कोषभन्दा चाहिँ 5 गुणा बेसीलेसम्म चाहिँ पुनर्कर्जा पनि दिएको हो त्यति बेलामा। अरू रेगुलेटरी रिल्याक्सेसनहरू पनि धेरै नै दिएको हो, जुन सेन्ट्रल ब्याङ्कले चाहिँ वास्तवमा दिनु हुँदैन वित्तीय स्थायित्वका लागि, तर पनि दियो, किन?
पुनर्तालिकीकरण पनि गरे हो। दियो।
इकोनोमीलाई रिभाइभ गर्नको लागि। सेन्ट्रल ब्याङ्कले गरेको कामहरूलाई हामीले पोजिटिभ दृष्टिकोणले हेऱ्यौँ भने पनि धेरै कुराहरू छन् त्यहाँभित्र, होइन। तर त्यो कारणले गर्दाखेरि त्यति बेलाका कर्जाहरू कता उपयोग भयो भन्नेतिर पनि चाहिँ हेर्नु सँगसँगै चाहिँ पर्थ्यो, होइन।
हो।
त्यसमा हेर्दा हेर्दैखेरि पनि अब उकास्नलाई दिएको कुरा केही रियल इस्टेटतिर गयो होला नि, केही सेयरतिर पनि गयो होला नि, तर केहीले त उत्पादनशील गतिविधि पनि गरे र न कोभिड पूर्वको अवस्थामा उद्यम व्यवसायहरू आइपुगे, व्यावसायिक गतिविधिहरू आइपुगे, होइन।
हो।
त्यो रूपमा हेरेका छौँ हामीले चाहिँ, होइन। अब अर्थतन्त्रलाई रिभाइभ गर्न पनि राष्ट्र ब्याङ्कले चाहिँ इकोनोमिक ग्रोथको लागि पनि आफूले सकेको ठाउँबाट काम गर्ने हो र मेन उद्देश्य चाहिँ आफ्नो वित्तीय स्थायित्व, मूल्य स्थायित्वबाट चाहिँ विचलित नभइकन त्यो काम गर्ने हो।
हो।
म त्यति भन्न चाहेँ।
ओके, यसैमा एउटा प्रश्न थप्न चाहेँ। जस्तो राष्ट्र ब्याङ्कले कोरोना कालमा होइन आयात प्रतिबन्ध नलाउँथ्यो भने होइन, त्यस पछाडि पुनर्तालिकाकरण अघि तपाईँले भन्नुभयो पुनर्कर्जा पुनर्तालिकाकरण यो हदसम्म दिँदैन थियो भने, अनि पुनर्कर्जा र पुनर्तालिकाकरण दिइसकेपछि फेरि एकैचोटि चालु पुँजी कर्जा मार्गदर्शन ल्याएर फेरि टाइट गर्दैन थियो भने आज अर्थतन्त्र यो स्थितिमा आउँदैन भनेर भन्ने सार्वजनिक मञ्चमै भन्ने पनि तपाईँले पनि सुन्नु भएको छ होइन।
हजुर। हजुर।
त्यो स्थिति पनि छ नि त, त्यसरी पनि एनालाइसिस गर्नेहरू छन् बजारमा।
अब यसलाई चाहिँ कति पोजिटिभ ढङ्गले हेर्ने, कति नेगेटिभ ढङ्गले हेर्ने भन्ने कुरामा चाहिँ यो भर पर्छ। अब वर्किङ क्यापिटल गाइडलाइन्स चाहिँ भनौँ न कर्जाको सदुपयोग होस्, कर्जा चाहिँ जुन क्षेत्रमा गएको त्यही क्षेत्रमा चाहिँ प्रयोग होस् र लिएको कर्जा एकचोटिको बैङ्कबाट गइसकेको कर्जा चाहिँ फर्किएर आओस् ब्याङ्कमा भन्ने प्रयोजनको लागि चाहिँ यो ल्याइएको हो।
हो
किनभने ब्याङ्कहरूले दिने कर्जा भनेको डिपोजिटर्सको पैसाबाट कर्जा दिने हो। एकचोटि कर्जा गएपछि कर्जा फर्केरै नआउने, एभरग्रिनिङ भएको भए हुने खालको चाहिँ स्थितिबाट मुक्त गर्नको लागि यो वर्किङ क्यापिटल गाइडलाइन्स ल्याइएको हो र यसले धेरै सकारात्मक प्रभावहरू पनि ल्याएको छ।
हो
कर्जाहरू चाहिँ समयमा चाहिँ साबा ब्याज भुक्तानी हुने, वर्किङ क्यापिटलको कर्जाहरू मात्रै होइन, टर्म लोनहरू पनि जाने, होइन, ब्याज तिर्नका लागि मात्रै चाहिँ ऋण लिने त्यस्तो खालको प्रवृत्तिहरू चाहिँ अहिले धेरै सुशासनमा आइसकेको छ। अब सुशासनमा केही अलिक परै पुगिसकेको कुरालाई सुशासनमा ल्याउनको लागि हल्का पीडादायक चाहिँ हुन्छ।
हजुर हो,
त्यसलाई हामीले चाहिँ अहिलेको अवस्थामा त्यसलाई हामीले सहन गरिरहेका छौँ, होइन। तर यो पहिल्यै आएको भएदेखि चाहिँ त कुन बेलामा आउनु पर्थ्यो भन्ने कुरा एउटा प्रश्न हो। त पहिल्यै आएको भएदेखि निश्चय नै तपाईँले भने जस्तो राम्रो हुन्थ्यो होला, होइन।
राम्रो हुन्थ्यो होला।
तर यसमा चाहिँ राष्ट्र ब्याङ्कले यो समयमा ल्यायो त्यसकारण यस्तो नराम्रो भयो भन्नुभन्दा पनि पहिल्यैदेखि नै ब्याङ्क वित्तीय संस्थाहरूले त्यो प्र्याक्टिस अपनाइदिएको भए, किनभने कुनै न कुनै रूपमा त्यो निर्देशन थियो पहिला पनि, होइन? वर्किङ क्यापिटल गाइडलाइन्सको रूपमा चाहिँ पुरै त्यो स्पेसिफिक रूपमा आयो अहिले, तर पहिला पनि कुनै न कुनै रूपमा त्यो गाइडलाइन्सहरू निर्देशनको रूपमा थियो काहीँ न काहीँ।
तर कार्यान्वयन भएको थिएन।
त्यो चाहिँ हुबहु पालना भएको भए, बैङ्किङ सुशासन चाहिँ प्रवर्धन भएको भएदेखि त्यो वर्किङ क्यापिटल गाइडलाइन्स चाहिँ तुरुन्तै ल्याउनु पर्ने अवस्था थिएन, होइन?
भएको भए। त्यही त, यसका लागि चाहिँ जस्तो राष्ट्र ब्याङ्कले वर्किङ क्यापिटल गाइडलाइन्स ल्यायो, त्यो पहिलादेखि नै मिसयुज भइरहेछ लोन भन्ने पनि थियो होइन, तर यो टाइमिङ चाहिँ अलिकति रङ भएको कि भन्ने चाहिँ
हजुर। टाइमिङ चाहिँ यस्तो हो, अब त्यो नल्याएको भए झन् धेरै क्षति हुन्थ्यो कि, हामीले त्यता पनि थप क्षति बेहोर्नु पर्थ्यो कि, होइन?
थप क्षति बेहोर्नबाट जोगिनको निमित्त। ओके ओके,
त्यसो हुँदा वित्तीय स्थायित्वको दृष्टिकोणले, होइन, त्यसो हुँदा थप क्षति हुनबाट जोगिएको पो छ कि भनेर पनि हामीले त्यो सिराबाट पनि हेर्नुपर्ने चाहिँ हुन्छ।
त्यो पनि हो। त्यो जति बिग्रिनु बिग्रिसक्यो, अब बिग्रिनु नदिउँ भन्ने चाहिँ राष्ट्र ब्याङ्कको त्यो विचार हो।
यस, अफकोर्स, यस। अब त्यसमा चाहिँ केही कडा प्रावधानहरू तुरुन्तै लागू गर्न गाह्रो हुने प्रावधानहरू पनि धेरै सफ्ट बनाइसकेका छ निजी क्षेत्रको सुझावको आधारमा, बैङ्क वित्तीय संस्थाहरूको फिडब्याकको आधारमा। त्यसो भएको हुनाले अहिलेलाई त्यति चाहिँ गाह्रो चाहिँ छ जस्तो लाग्दैन, होइन? साह्रै कठिनाइ भएको कुराहरू त हामी एक आपसमा बसेर समन्वय गरेर पनि गरिराखेका पनि छौँ।
ओके, अहिले जति गाह्रो छ यो गाह्रो चाहिँ अब भोलिको लागि सुनौलो भविष्य भनौँ न, त्यसका लागि पनि पूर्व तयारी पनि हो।
भोलिका लागि फाइनेन्सियल स्टेबिलिटीको लागि यो अत्यन्त चाहिँ कोसेढुङ्गा साबित हुन्छ।
ओके, महत्त्वपूर्ण थियो। ओके, अब अलिकति हजुर,
अल्पकालमा भएको पीडाले दीर्घकालमा चाहिँ राम्रो गर्छ, राम्रो स्वास्थ्य ल्याउँछ।
अब अलिकति चाहिँ जस्तो रेमिट्यान्स 4% भन्दा अलि बढीले बढेको छ होइन, अहिले वर्तमान स्थितिमा नेपालको अर्थतन्त्रमा उत्कृष्ट एउटा सूचक भनेको रेमिट्यान्स भन्न सकिन्छ, किनभने रेमिट्यान्स बढेपछि शोधान्तर स्थिति बढेको छ, अनि त्यो बाहेक हाम्रो अब राजस्वको पाटो राष्ट्र ब्याङ्कले नहेरे पनि खास बढेको देखिँदैन।
हजुर। हजुर।
तपाईँको नजरमा अर्थात् नेपाल राष्ट्र ब्याङ्कको नजरमा हुन त तपाईँहरूले हरेक महिना निकाल्नुहुन्छ वित्तीय सूचक, अर्थतन्त्र चाहिँ कुन स्थितिमा छ? अब चाहिँ हामी रिभाइभ हुने स्थितिमा छौँ कि अझ रोस्ट स्थिति जाला कि?
ठिक छ, धन्यवाद यहाँलाई। अर्थतन्त्रमा अहिले सुधारका सङ्केतहरू आएका छन्। अब मैले अघि पनि भने सकारात्मक कुराहरू पनि धेरै भइरहेका छन्। जस्तो कि अब तपाईँले नै आफै भनिहाल्नुभयो, बाह्य क्षेत्र सबल अवस्थामा रहेको छ, विदेशी विनिमय सञ्चित पर्याप्त रहेको छ, 2316 अर्ब चाहिँ विदेशी विनिमय सञ्चित छ, जुन चाहिँ 16 महिनाभन्दा बेसी चाहिँ वस्तुको आयात र 14.4 महिनाको वस्तु तथा सेवाको आयात धान्न चाहिँ पर्याप्त रहेको छ।
14-15 महिनाको आयात धान्ने स्थितिमा छ। आयात
अब चालु खाता पनि बचतमै छ, शोधनान्तर स्थिति पनि 260 अर्बले चाहिँ बचतमै रहेको छ, होइन? अब यो अवस्थामा बाह्य क्षेत्रतर्फ हामीले सन्तोषजनक अवस्था छ हाम्रो। त्यस्तै मुद्रास्फीति पनि मैले अघि नै पनि भने यहाँलाई, मुद्रास्फीति पनि लक्षित सीमाको चाहिँ वरिपरि नै छ।
वरिपरि छ।
अब राजस्व परिचालनमा पनि पुँजीगत खर्चमा राजस्व परिचालनमा गत वर्षको भनौँ न अनुमानभन्दा कमै, अपेक्षितभन्दा कमै भए तापनि गत वर्षको तुलनामा सुधार भएको छ अहिले, है। त्यो कुरा हामी डेटाबाट प्रष्टसँगले देख्न सक्छौँ।
देखिन्छ,
त्यसमा पनि हामीले अलिकति चाहिँ केही भएको छैन है भन्ने जुन धारणा छ त्यो धारणाबाट मुक्त हुनु जरुरी छ जस्तो लाग्छ।
सुधार हुँदैछ है भन्ने चाहिँ देखिन्छ।
यस आयात हुन त हामीले अब आयातबाट आउने राजस्वमा त्यति धेरै चाहिँ अब रमाउनु पर्ने त होइन स्थिति, तर पनि हाम्रो राजस्व मेन त आयातमुखी नै भएको हुनाले गर्दाखेरि आयात पनि बढिरहेको छ, होइन? त्यो बाबर पुँजीगत वस्तुहरूको आयात बढ्यो भनेदेखि त हामीले त्यसबाट पुँजीगत खर्च हुन्छ भन्ने पनि चाहिँ अपेक्षा गर्न सक्छौँ। त्यसो कारणले गर्दा राजस्वमा पनि अझै सुधार हुन्छ भन्ने चाहिँ अपेक्षा गर्न हामी सक्छौँ। अब वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको सङ्ख्या जुन रेमिट्यान्सको चाहिँ मुख्य सोर्स हो त्यो पनि बढिरहेको छ,
बढिरहेको छ।
करिब करिब 11-12% बढेको छ अहिले पनि, होइन? त्यस्तै पर्यटक आगमन बढेको छ उल्लेख्य ढङ्गले। त्यस्तै चाहिँ अब भनौँ न विदेशी ऋणको चाहिँ एमाउन्टहरू पनि, विदेशी लगानीको एमाउन्टहरू पनि बढेको छ। अब अनुदानमा स्लाइटली कमी आएको छ अहिले आएर, होइन? त्यो कुरा त किन आएको भन्ने कुरो हामी सबैलाई थाहा नै छ, होइन?
थाहा छँदैछ।
त्यो स्थिति हो। त्यस्तै अब कर्जाका ब्याज दरहरू चाहिँ तपाईँले नै भन्नुभयो न्यूनतम स्तरमा ओर्लिएका छन्, होइन?
झन्डै दशककै यता चाहिँ न्यून छन्।
त्यही त, अब गत वर्ष चाहिँ यो बेलामा चाहिँ 11% जति थियो भने अहिले चाहिँ 8.5%को हाराहारीमा कर्जाको ब्याज आएको छ।
त्यस्तै आधार ब्याज दर पनि चाहिँ गत वर्ष 9.35% थियो भने अहिले चाहिँ 6.65% जस्तोमा चाहिँ आधार ब्याज दर पनि आएको छ होइन।
आइपुगेको छ। हो।
भनेपछि अब डिपोजिटको ब्याज पनि घटेको छ। अब त्यसलाई त हामीले अब भनौँ न एउटा निश्चित सीमाभन्दा नघटोस् भन्नेतर्फ पनि हामी सचेत छौँ। त्यसैले हामीले करिडोरको प्रभावकारी कार्यान्वयन गरिरहेका छौँ।
हो।
ब्याङ्कहरूसँग भएको एक्सेस लिक्विडिटीहरूलाई चाहिँ हामीले एसडिएफ सुविधा दिएर चाहिँ लिइराखेका छौँ, स्ट्यान्डिङ डिपोजिट फेसिलिटी मार्फत।
हो।
अब यो धेरै खालको कामहरू राष्ट्र ब्याङ्कले गरिराखेको छ।
हो। यी हाम्रा हो।
इन्डिकेटरहरू यत्रो सुधारको इन्डिकेटरहरू छ। हाम्रो चाहिँ विद्युत निर्यात चाहिँ सुरु भएको छ चाहिँ भइरह होइन। अब हामीले सन्तोष गर्ने ठाउँहरू होटलहरू यत्रो बनेका छन्, 5 स्टार होटलहरू, होटल अकुपेन्सी बढेर गएको छ। एउटा कार्यक्रम गरौँ एउटा होटल, राम्रो होटलमा भनौँ भने हल पाउन मुस्किल छ राष्ट्र ब्याङ्कलाई।
हो। हो।
भनेपछि अनि तिनीहरू त्यो होटलहरूले गर्ने चाहिँ त्यो भनौँ न इकोनोमिक एक्टिभिटीहरू, त्यहाँबाट त धेरै चेन इफेक्टहरू हुन्छ, ब्याकवर्ड एन्ड फरवर्ड लिङ्केजहरू हुन्छ होइन। अब त्यहाँ प्रयोग हुने सामानहरू त्यसको चाहिँ व्यापार बढ्यो, प्रोडक्सन पनि बढ्यो, यी विभिन्न कुराहरू छ।
हो। यो पाटो एउटा भइहाल्यो, यो सकारात्मक र सबल पक्ष भयो।
हजुर, अफकोर्स।
अब अर्कोपट्टि हेर्दाखेरि होइन, खराब कर्ज 4.5% माथि छ होइन, 6 खर्बभन्दा बढी चाहिँ लगानी योग्य रकम ब्याङ्कमा थुप्रिएको छ होइन।
हजुर।
प्रत्येक दिन हेऱ्यो भने पत्रिकाका पानाहरू चाहिँ घर जग्गा लिलामीको त्यो सूचना आउँछ, तर लिलामी नभएको स्थिति छ। यसले अर्थतन्त्र एक हिसाबले सुधारको स्थितिमा रहँदै गर्दा पनि जुन बिरामीको पाटो थियो कोभिड यता हामी जुन समस्यामा परेको थियौँ त्यो चाहिँ अझै अलि लामो समयसम्म चलिराख्ने हो कि, यो बिरामीपन चाहिँ चलिराख्ने हो कि भन्ने खालको त्यो देखिन्छ। नेपाल राष्ट्र ब्याङ्क चाहिँ धेरैवटा डाक्टरमध्ये एउटा डाक्टर हो जसले उपचार गर्न सक्छ अर्थतन्त्रलाई। नेपाल राष्ट्र ब्याङ्कले अब यी विषयहरू के जस्तो ब्याङ्किङ सेक्टरमा देखिएका समस्या र बिरामीपनको उपचार चाहिँ कसरी गर्ने होला?
हजुर। अब यसमा मैले के भन्न चाहन्छु भने राष्ट्र ब्याङ्कले गर्ने भनेको कुरा आफ्नो लिमिटेसनभित्र रहेर राष्ट्र ब्याङ्कले गर्न सक्नेसम्म म्याक्सिमम अप्टिमम लेभलसम्म गर्छ होइन।
गर्छ।
मुख्य कुरा राष्ट्र ब्याङ्कले रियल सेक्टरलाई प्रभावित पार्ने भनेको अहिले तपाईँले भने सबै कुराहरू रियल सेक्टरसँगै सम्बन्धित हुन्छ।
हो, हो।
राष्ट्र ब्याङ्क भनेको यस्तो हो कि जसले चाहिँ ब्याङ्क वित्तीय संस्थाको माध्यमबाट चाहिँ रियल इकोनोमीमा मोनिटरी ट्रान्समिसन गर्ने गर्छ। अब त्यो गरेर इकोनोमिक स्टेबिलिटी र इकोनोमिक ग्रोथलाई प्रभावित पार्ने हो राष्ट्र ब्याङ्कले। त्यो के को माध्यमबाट त भन्दा कर्जा र ब्याज दरको माध्यमबाट होइन। अब अहिले कर्जा पनि दिन सक्ने अवस्थामा ब्याङ्कहरू छन्, लिक्विडिटी प्रशस्त छ। ब्याज दर पनि चाहिँ राष्ट्र ब्याङ्कले पोलिसी रेटहरू घटाएर गत मौद्रिक नीतिबाटै चाहिँ एउटा चाहिँ न्यूनतम सीमामा नै ल्याइसकेको अवस्था छ।
हो।
भनेपछि अब त्यति राष्ट्र ब्याङ्कले गर्यो। त्यति गरिसकेपछि अब कर्जाको सप्लाई साइडबाट पनि राष्ट्र ब्याङ्कले प्रभावित गर्यो होइन।
हो।
तर कर्जाको डिमान्ड गर्ने पक्षहरूले कर्जाको डिमान्ड त गर्नु पर्यो होइन। जुन सम्पूर्ण कुरा चाहिँ राष्ट्र ब्याङ्ककै नियन्त्रणमा नहुन सक्छ।
नहुन सक्छ।
कसरी डिमान्ड, उनीहरूले कर्जाको डिमान्ड गरिदेऊ भनेर राष्ट्र ब्याङ्कले भन्नलाई त अलिकति चाहिँ कठिन हुन्छ।
कठिन हुन्छ।
वातावरण कर्जा सप्लाई गर्ने वातावरण बनाइदिइसकेको छ होइन।
हो।
त्यसमा पनि अब राष्ट्र ब्याङ्कले चाहिँ रेगुलेटरी चाहिँ म्याक्रोप्रुडेन्सियल चाहिँ एस्पेक्टबाट, रेगुलेटरी एस्पेक्टबाट केही रिल्याक्सेसनहरू दिएर त्यसमा पनि राष्ट्र ब्याङ्कले उत्पादनशील गतिविधिहरूलाई प्रोत्साहन गर्नको लागि चाहिँ प्रयासहरू गरिराखेको छ होइन। अब प्रायोरिटी सेक्टरको लेन्डिङको चाहिँ सीमाहरू राखिदिएको छ, यति गर्नै पर्छ भन्ने खालको कुराहरू, त्यस्तै चाहिँ विपन्न वर्गको कर्जाको व्यवस्थाहरू, अब लघुवित्त मार्फत महिलाहरूको कर्जाको व्यवस्थाहरू, यी सम्पूर्ण कुराहरूबाट एसएमइजको बेस रेट प्लस 2%मा चाहिँ कर्जा दिन सकिने भन्ने खालको कुराहरूबाट गर्न सक्ने प्रोत्साहन भनेको राष्ट्र ब्याङ्कले त्यहाँबाट गर्ने हो है।
हो। हो।
त्यो लेभलबाट चाहिँ राष्ट्र ब्याङ्कले प्रोत्साहन गरिराखेको छ।
गरिरहेको छ।
अब मुख्य कुरा मैले के भन्न चाहन्छु भने खराब कर्जाको दुई कुरामा मैले के भन्न चाहन्छु भने खराब कर्जाको चाहिँ लाई न्यून बनाउनको लागि बैङ्क वित्तीय संस्थाले पनि आफै चाहिँ धेरै जिम्मेवार ढङ्गले चाहिँ सुशासनपूर्वक वित्तीय चाहिँ सुशासनलाई प्रवर्धन गर्दै अगाडि बढ्नुभयो भने त्यसलाई म्यानेज गर्न धेरै गाह्रो छैन।
हो।
अहिले पनि मैले त्यति भन्न चाहन्छु, त्यहाँभन्दा धेरै हामीले भन्न हुँदैन अहिलेलाई होइन। ऋणी बैङ्कप्रति उत्तरदायी हुने चाहिँ र बैङ्कहरू पनि चाहिँ डिपोजिटरको पैसाप्रति उत्तरदायी हुने हो भने साँच्चै त्यो चाहिँ लागू हुने हो भनेदेखि धेरै हदसम्म निष्क्रिय कर्जा न्यून भएर जान्छ।
हुनु पर्यो। हुने हो।
र नियामक निकायले जारी गरेको नीति निर्देशनहरू पूर्ण रूपमा चाहिँ पालना गरिदिँदाखेरि पनि धेरै हदसम्म कम भएर जान्छ। अब अहिले एग्रिगेट डिमान्ड कम भएको र इकोनोमीमा अलिकति स्लगिसनेस आएको बेलामा चाहिँ निष्क्रिय कर्जा बढ्ने भन्ने जुन उहाँहरूको त्यो समस्या छ, त्यो अहिले उहाँहरूले साँच्चै नै भोगिरहनु भएकै समस्या भोगिरहनु भएको छ। त्यसलाई सबै मिलेर निराकरण गर्नुपर्छ।
निराकरण चाहिँ कसरी गर्न सकिएला?
निराकरण चाहिँ यसरी गर्नुपर्छ। बैंक वित्तीय संस्था विरुद्धको अराजक जुन गतिविधिहरू छन्, आन्दोलनहरू चलिरहेका छन्, कर्जा लिएपछि तिर्नु पर्दैन भन्ने खालका चाहिँ जुन चाहिँ भाष्यहरू अगाडि आइरहेका छन् तीहरू रोकिनु पर्यो।
जुन आन्दोलन भइरहेको छ,
त्यसो भएपछि निष्क्रिय तिर्दै मान्छेले इन्टेन्सनल्ली तिरिरहेको छैन पैसा तिर्या, अनि निष्क्रिय कर्जा हुन्छ नि त्यसो भएपछि कि होइन?
हो, जानी जानी नतिरिरहेको छ स्थिति छ। हो,
त्यसो हुँदा त्यसका लागि चाहिँ अब सुरक्षा निकायहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहनु पर्यो। नेपाल राष्ट्र ब्याङ्कले ठाउँ ठाउँमै त्यो कुरो बोलिरहेको छ, त्यो गर्न मिल्दैन, त्यो गर्न हुँदैन, यो डिपोजिटरको पैसा हो, डिपोजिटरको पैसा कर्जाको रूपमा लिएपछि तिर्नुपर्छ भनेर चाहिँ भनिरहेको छ। अब आवश्यक पर्दा ठाउँ ठाउँमा चाहिँ कति ठाउँमा आक्रमण भयो भन्ने खालको पनि कुरा सुनिन्छ। त्यसको विरुद्धमा सुरक्षा निकायहरूलाई पनि राष्ट्र ब्याङ्कले पत्राचार पनि गरेको अवस्था छ, होइन? अब सुरक्षा दिने सुरक्षा निकायले गर्नु पर्यो, चाहिँ राष्ट्र ब्याङ्कले सुरक्षा निकायलाई पत्राचार गरिदिन्छ, जहाँ आक्रमण भएको त्यो ब्याङ्कले पनि सुरक्षा निकायसँग समन्वय गर्नु पर्यो।
हो।
अहिले मुख्य रूपमा चाहिँ यसले पनि रोल खेलेको छ निष्क्रिय कर्जा बढ्नमा।
यो यही विषयमा जस्तो यति बेला जुन हिसाबको त्यो नेतृत्व भइरहेको छ, ऋण नतिर्दा हुन्छ, राज्यले मिना गर्नुपर्छ होइन, हामी तिर्दैनौँ, ऋण उठाउन आयो भने चाहिँ कालो मुसो दल्छौँ, कति ठाउँ दलेको पनि स्थिति छ, ब्याङ्कका कर्मचारीलाई ब्याङ्कभित्र थुनेको स्थिति छ होइन।
हजुर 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 हजुर।
यो जसले नेतृत्व गरिरहेछ नि उसलाई वित्तीय चाहिँ यो कसुर होइन, यो ब्याङ्किङ कसुरसँग सम्बन्धित अथवा यो गर्न नहुने काममा चाहिँ कुनै त्यो व्यवस्था छैन?
अब यो चाहिँ बिल्कुल यो चाहिँ सुरक्षैतिरबाट नै हेर्नुपर्ने विषय हो कि जस्तो लाग्छ मलाई, होइन? अब फिजिकल आक्रमणहरू अब चाहिँ त्यो त्यस्तो कुरालाई राष्ट्र ब्याङ्कको जुरिडिक्सनभित्र अलिकति नपर्ने हो कि, होइन?
परेन। हो।
सरसल्लाह समन्वय त गर्न सकिन्छ, तर राष्ट्र ब्याङ्कले नै त्यसलाई चाहिँ एड्रेस गर्ने भन्ने कुरा चाहिँ अलि।
यसको लागि त्यसको अनुसार यसको लागि छुट्टै एउटा कानुन चाहिँ नभएको जस्तो महसुस देखिन्छ कि, किनभने विगतमा आवश्यक थिएन, हामीलाई परेन होला होइन, अब देखियो।
हजुर हजुर,
भोलिका दिनमा चाहिँ कस्तो खालको कानुन अलिक बनाउनु पर्ने देखिन्छ यसबाट चाहिँ?
त्यसमा पनि सुरक्षा निकायसँग बसेरै यसमा सरसल्लाह गरेरै अगाडि बढ्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
त्यही त, विगतमा त यस खालको आन्दोलन हुँदैन थियो, ऋण नतिर्ने भन्ने, कालो मुसो दल्ने भनेर सार्वजनिक मञ्चमा उभिएर ब्याङ्कका कर्मचारीलाई कालो मुसो दल्नु भनेर कतिपटक त तपाईँले नै हो त राष्ट्र ब्याङ्कको त्यो कार्डै झिकेर पनि तपाईँहरू हिँड्नुभएको स्थिति पनि छ
हुँदैन त्यो। हो हो हो, त्यो गर्न नआउने काम हो, त्यो गर्न नआउने काम हो। हाम्रो स्टाफहरू अब त्यस्तो भएको हुनसक्छ, भएको हुनसक्छ।
होइन? हो, त्यो भएको छ भनेको त्यो खालको त एक खालको भौतिक सुरक्षा नभएको स्थिति, मनोवैज्ञानिक रूपमा चाहिँ असर पर्ने हो।
हो नि। सुरक्षाको वातावरण त बलियो हुनुपर्छ, सुदृढ हुनुपर्छ। अब एउटा त्यो कारण हो। अर्को एग्रिगेट डिमान्ड। अब अहिले एग्रिगेट डिमान्डै चाहिँ घटेर गइरहेको अवस्था हो, होइन? किनभने अब हाम्रो लाउँ लाउँ खाउँ खाउँ उमेरको चाहिँ वर्गहरू, जुन वर्गहरू चाहिँ अब पढ्ने र काम गर्ने दुवै प्रयोजनको लागि बाहिर गइरहनु भएको छ।
18 देखि 40 सम्म जो छन्, हो,
हामी त्रिभुवन एयरपोर्टमै हेर्दाखेरि चाहिँ त्यो लामो लाइन, होइन, बाट चाहिँ देखिहाल्छौँ।
देखिहालिन्छ।
एम्बेसीको अगाडिको लाइन, अमेरिकन एम्बेसीको अगाडिको लाइन हेरौँ, होइन, अब अरू एम्बेसीहरूको अगाडि पनि त्यस्तै बाहिर जानेको लाइन छ।
हो, हो,
त्यो अब यो सबै कारणले गर्दाखेरि पनि जुन मेन अहिले मैले चामलको खपत कम भयो, चामलको मूल्य घट्यो भन्ने हिजो कुन एउटा पेपरमा पढ्न पाइरहेको थिएँ है।
हो, हो,
त्यो किन भन्दा अलिक खाने ऊर्जा भएको मान्छेहरू बाहिर जानुभयो, त्यो भएर पनि चामलको खपत घट्यो भन्ने खालको कुराहरू आइराखेको थियो। त्यस्तै अरू पनि लाउने लुगा, रेस्टुरेन्ट, होइन, यात्रा, अब चाहिँ सबै क्षेत्रमा चाहिँ त्यसको कलेज, युनिभर्सिटी चाहिँ सबै क्षेत्रमा त्यसको प्रभाव देखिएको छ।
प्रभाव देखिहाल्छ। हो,
त्यसो हुनाले गर्दाखेरि अब भोलिका दिनहरूमा चाहिँ अब हामीले स्ट्रक्चरल इकोनोमीको स्ट्रक्चरलै चाहिँ रिफर्म, इकोसिस्टममै सुधार गर्नुपर्नेतर्फ चाहिँ सोच्नुपर्छ कि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन उपायहरू, स्ट्राटेजीहरू बनाएर हामी अल्पकालमा के गर्ने, होइन, दीर्घ मध्यमकालमा के हो हाम्रो स्ट्राटेजी, होइन, हाम्रो चाहिँ स्ट्राटेजी पनि के के सम्बन्धमा त, वैदेशिक रोजगारीको स्ट्राटेजी के हो, स्टुडेन्टहरूको चाहिँ सम्बन्धी शिक्षाको स्ट्राटेजी के हो, होइन, हेल्थको स्ट्राटेजी के हो, हाम्रो चाहिँ पर्यटनको स्ट्राटेजी के हो, हाइड्रोको स्ट्राटेजी के हो, इकोनोमीका हरेक सिराहरूमा ब्याङ्क वित्तीय क्षेत्रको स्ट्राटेजी के हो, हरेक क्षेत्रमा चाहिँ सबै कुराको चाहिँ चाहिँ स्ट्रक्चरल रिफर्म भइदियो भनेदेखि चाहिँ अनि त्यस्तो बेलामा चाहिँ एउटा, किनभने एउटा सेक्टर अर्को सेक्टरसँग चाहिँ एकदमै इन्टरलिङ्क्ड छ के।
हो, हो,
त्यो इन्टरलिङ्क्ड भएको कारणले गर्दाखेरि अनि मात्रै चाहिँ हाम्रो सिस्टम, हाम्रो इन्स्ट्रुमेन्टहरूले पनि चाहिँ इफिसियन्टली काम गर्न सक्ने हुन्छ जस्तो लाग्छ।
यही अवस्थामा यति बेला अब तपाईँले भने जस्तो यो विविध समस्या छन् होइन, जनसङ्ख्या जो चाहिँ उपभोग गर्ने उमेरमा थिए 18 देखि 40 जसले बढी उपभोग गर्छ उनीहरू विदेश गइरहेका छन् होइन।
हजुर हजुर हो
यो स्थितिमा हाम्रो माग घटिरहेछ, यही कारणले चाहिँ लगानी नभएको पनि हुन सक्ने स्थिति रहन्छ।
हजुर
यी समस्याका बावजुद ब्याङ्कमा थुप्रिएको 6 खर्बभन्दा बढी लगानी चाहिँ होइन, ब्याजदर झन्डै दशककै चाहिँ न्यून स्थितिमा छ होइन, पर्याप्त पैसा चाहिँ लगानीका लागि छ उपलब्ध, तर पनि लगानी भएको छैन।
हजुर हो हजुर।
यसलाई लगानी चाहिँ कसरी गर्न सकिएला, अब चाहिँ के हुनसक्छ उपायहरू?
अब सर्वप्रथम त म यो पर्याप्त तरलताको र न्यून ब्याज दरको स्थितिलाई चाहिँ निजी क्षेत्र र सार्वजनिक क्षेत्र दुवैको लागि चाहिँ लगानीको यो सुनौलो अवसरको रूपमा सदुपयोग गर्नका लागि चाहिँ यो चाहिँ उपयुक्त बेला हो भन्ने मलाई लाग्छ र गर्नु पनि पर्छ यो बेलामा, होइन। अब जस्तो यो बेलामा नै चाहिँ फिक्स गरेर चाहिँ रेटहरू फिक्स गरेर लगानी गर्न थाल्नुभयो लोन लिएर भनेदेखि त्यो फिक्स रेट पछि चेन्ज हुँदैन, होइन। त्यो सुनौलो अवसर हो नि है, अनि पछिसम्मको लागि हुन्छ चाहिँ गर्न सकिन्छ।
सुनौलो अवसर हो,
अब लगानी गर्ने क्षेत्रहरू भनेका त हाम्रा अब अहिलेको अवस्थामा भनौँ न पर्यटनको क्षेत्र छ, हाइड्रोको क्षेत्र छ, अब होइन, अब सूचना प्रविधि छ।
सूचना प्रविधि होला।
अब चाहिँ हाइड्रोमा लगानी गर्नु पर्यो भने, दुईवटा हाइड्रोमा लगानी गर्नु पर्यो भने अहिलेको हाम्रो लिक्विडिटी चाहिँ सनक्कै एब्जर्ब हुन्छ, होइन। र हाम्रो इकोनोमीको विशेषता भनेको के हो भनेदेखि प्राय प्राय हामी लिक्विडिटी सर्टेजबाटै गुज्रिएको अवस्था हो कि अहिले मात्रै हामी अलिकति चाहिँ एउटा सुनौलो खालको अवस्थामा छौँ कि हामीसँग लिक्विडिटी पर्याप्त छ, लिक्विडिटी पर्याप्त छ भनेर। अब यो अहिले हामीले भनौँ न अहिलेको अवस्थामा उद्यमी व्यवसायीहरू भोलि ब्याज बढ्ने हो कि भनेर अलिकति पर्खेर हेरेको अवस्थामा बस्नु भएको पनि हुनसक्छ, एउटा कुरा त्यो।
बस्नुभएको पनि हुनसक्छ।
अर्को कुरो एग्रिगेट डिमान्डको कारणले पनि अलिकति प्रोडक्सन प्याटर्नहरू चेन्ज भएको हुनसक्छ र चाहिँ अहिले त्यो नभएको हुन्छ। अर्को कुरो अब चाहिँ भनौँ ऋण लिनको लागि ऋण लिनलाई नपाइने भएको कारणले पनि हुनसक्छ, होइन।
यसमा अर्को पाटो चाहिँ कतिको लाग्छ हजुरलाई?
अब यी विभिन्न कुराहरूले होला, तर यो पैसा भनेको चाहिँ यो छ भनेर हामीले चाहिँ भनौँ न यो कहाँ आफल ताफल गरेर चाहिँ अहिले गरिहालौँ भन्ने खालको कुरो पनि होइन। किनभने यदि डिमान्ड छैन भनेदेखि जबरजस्ती पैसा दियो भनेदेखि पनि त्यो पैसाको चाहिँ भोलि त्यो लोनको क्वालिटी चाहिँ डिटोरिएट हुने हुन्छ, त्यो लोनको क्वालिटी बिग्रिन सक्छ। त्यसो भएको हुनाले जहाँ सही माग हो त्यहाँ चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ।
यसमा चाहिँ हिजो विगतमा कोरोना कालमा ब्याङ्कहरूले उद्यमी व्यवसायी जो ऋणी थिए उनीहरूलाई अलिक बढी नै टर्चर गरेको भन्ने गुनासो पनि त्यति बेला आएको थियो।
हजुर।
ब्याङ्क विरुद्ध रोडमा उत्रिएका पनि थिए उद्यमी व्यवसायी होइन, कालो ब्यानरै बोकेर।
हजुर
त्यति बेला उनीहरूले के भन्थ्यो भने आज हामी समस्यामा छौँ, ब्याङ्कले हामीलाई तनाव दिइराखेको छ, भोलि हामी सहज स्थितिमा गएपछि ब्याङ्कको ऋण त हामीले नै लिने होला होइन, भोलिको दिनमा त हामीले पनि जानेका छौँ नि, हामी चाहिँ ऋण नलिने स्थिति पनि रहन सक्ला।
हजुर।
त्यो खालको एउटा ब्याङ्क र उद्यमी व्यवसायीको सम्बन्धमा आएको दरारको भूमिका कतिको होला यसमा?
अब उहाँहरूले चाहिँ भनौँ न अब किन लिनु भएन लोन अहिले भन्ने कुरा चाहिँ मुख्य कुरा अहिले प्रोडक्सनको लागि आवश्यकै नभएर हो कि भन्ने पनि लाग्छ, होइन। लिनेले लिइरहनु पनि भएको छ, लोन जाँदै नगएको पनि होइन, लोन अहिले सुधार भएर गइरहेको छ, बढिरहेको पनि छ, होइन। अब बिस्तारै त्यो लोन चाहिँ अहिले नेपाल राष्ट्र ब्याङ्कमा एसडिएफको एमाउन्टै घट्न थाल्यो, मान्छे राष्ट्र ब्याङ्कमा राख्न ल्याउने एमाउन्ट घट्न थाल्यो, यो घटिरहेको छ भनेपछि लिक्विडिटी एब्जर्ब भइरहेको छ।
घट्न थाल्यो। ओके,
अब
सरदरमा कतिले घटाएको छ त्यो प्रतिशतमा भन्ने हो भने?
त्यो एमाउन्टै चाहिँ अहिले ठ्याक्कै मैले हेर्नै पर्ने हुन्छ त्यो चाहिँ, तर एसडिएफको रकम जे होस् घट्दै घट्दै गएको छ भन्ने कुरा चाहिँ मैले सुनेको छु।
प्रतिशतमा पनि घटेको छ। ओके,
अब त्यो भएपछि त्यो लिक्विडिटी क्रमशः एब्जर्ब हुँदै जान्छ, बिस्तारै इकोनोमिक एक्टिभिटीहरूमा पनि चाहिँ सुधार हुँदै जाँदाखेरि र चाहिँ मैले अघि पनि भने हामीले एक दुईवटा पर्यटनका गतिविधिहरूमा चाहिँ एक दुई चारवटा इन्फ्रास्ट्रक्चरमा चाहिँ र दुई चारवटा चाहिँ हाइड्रोमा लगानी गर्ने हो भने त्यो लिक्विडिटीले भोलि पुग्दैन है।
बढ्दै जान्छ।
त्यसो हुनाले त्यो पनि ब्याङ्क वित्तीय संस्थाले हेरिरहेका छन्।
हेरिराखेको छ।
मैले अर्को कुरा के पनि भन्छु भने अलिकति प्रोडक्ट इनोभेसन तिर पनि रिसर्च चाहिँ एनालिसिस, प्रोडक्ट इनोभेसनहरू, नयाँ खालको चाहिँ गतिविधिहरूतिर पनि ब्याङ्क वित्तीय संस्था लाग्नुपर्छ कि जस्तो पनि लाग्छ, सधैँको परम्परागत लगानीको उपकरणहरू मात्रै भन्दा पनि, होइन।
हजुर।
यसमा चाहिँ यति बेला तपाईँले अघि अलिकति भन्नुभयो चामलको चाहिँ माग घटेको एउटा समाचार पढेँ भन्नुभयो, त्यो वास्तविकता पनि होइन।
हजुर।
त्यस्तै खालको अर्को चाहिँ के पनि बजारमा हल्ला र रियालिटी छ भने जुन होटलमा लगानी भयो होइन, होटलमा लगानी ब्याङ्कबाट ऋण लिएर भयो अनि होटल चल्न त चलिरहेछ, तर त्यो ऋण तिर्ने गरी नचल्दाखेरि ब्याङ्कको ऋण नै फेरि त्यो ठुला कर्पोरेट हाउस नै अब खराब सूचीमा पर्ने हुन् कि भन्ने जोखिम बजारमा कता कता बढेर आएको देखिन्छ होइन।
हजुर। हजुर।
यसले फेरि अर्को खालको चाहिँ हामीलाई समस्या उत्पन्न गराउने पो हो कि?
होइन, अब लगानी गर्दाखेरि अब बैङ्क वित्तीय संस्थाले पनि भोलि त्यसले कसरी डेट सर्भिस गर्छ भन्ने कुराहरूको एनालिसिस गरेरै गर्नुभएको हुन्छ, पक्कै पनि त्यो नै गर्नुभएको हुन्छ भन्ने हामीले अपेक्षा गरेका हुन्छौँ होइन।
ठुलै कर्पोरेट हाउस समस्यामा पऱ्यो भने त फेरि समस्या सृजना हुन्छ,
त्यो चाहिँ अब सबैतिर चाहिँ के अब भनौँ न केही नहेरी त लगानी गर्नु भएन होला उहाँले पनि होइन।
भएन होला।
प्रोजेक्ट एनालिसिस, क्रेडिट पोलिसी गाइडलाइन्समै लगानी गर्नुभन्दा अगाडि यी कुरा हेर्नुपर्छ भन्ने खालको कुराहरू हेरिएको हुन्छ होइन। अब लगानी गर्ने जुन होटल व्यवसायहरू स्थापना गर्नेहरूले पनि कतिसम्म टुरिस्टहरू आउन सक्छन्, कतिसम्म होटल अकुपेन्सी हुनसक्छ भन्ने कुरा, किन अहिले त अब अनएक्सपेक्टेड रूपमा त कोभिड आएको अथवा चाहिँ अरू कुनै कारणले गर्दा ह्वात्तै रोकिएको भन्ने खालको कुरा त होइन।
होइन,
एउटा रेगुलर प्याटर्नमा मान्छेहरूको टुरिस्टहरूको चाहिँ आवागमन कसरी भइरहेछ भन्ने कुराको त त्यो एउटा त छ, देखाइरहेको छ अथवा अनुमान गर्न सक्ने खालको पनि हुन्छ।
तथ्याङ्कले देखाइरहेछ।
त्यो सबै कुराहरूको आधारमै चाहिँ लगानी गर्नुभएको नै हुन्छ भन्ने हामीलाई लाग्छ होइन। त्यसो हुँदा त्यस्तो ठुलो समस्या आउँछ जस्तो लाग्दैन मलाई।
त्यो समस्या आयो भने त अहिले हुन त झन्डै झन्डै 1 लाख हाराहारी हाम्रो कालो सूचीमा परिसकेका छन्, त्यसमा ठुला कर्पोरेट हाउस पनि पऱ्यो भने झन् समस्या पो हुने हो कि भन्ने चाहिँ अलिकति डर चाहिँ सिर्जना हुन्छ।
हजुर। हजुर।
2-3 हप्ता अगाडि गभर्नरज्यूले एउटा विषय बोल्नु भएको थियो क्या, उहाँले चाहिँ हाम्रो कालो सूचीमा राख्ने नीति नै भएन कि, ब्याङ्कहरूले चाहिँ ऋणीहरूसँग कन्सल्टेन्ट नै गरेनन् कि होइन, सिधै लगेर कालो सूचीमा हाल्दा सङ्ख्या बढ्यो भन्ने खालको थियो नि।
हजुर।
हाम्रो यो कालो सूचीमा हाल्ने नीति नै गलत हो त होइन होला नि, होइन?
नीति नै गलत हो भनेर त हामीले हाम्रो नीति नै गलत छ भन्न त हामीले मिल्दैन होइन।
मिल्दैन।
त्यो नीतिमा अब केही परिवर्तनका गुन्जाइस छन् भने त्यहाँ हामीले चाहिँ हेर्नुपर्ने हुनसक्छ। तर पनि अब चाहिँ बैङ्कबाट ऋण लिएर ऋण नतिर्ने भनौँ, त्यो ऋण नतिर्नेलाई त्यो नीति पनि धेरै हदसम्म फ्लेक्जिबल छ। त्यसमा पनि विलफुल डिफल्टर र नन विलफुल डिफल्टर के कारणले डिफल्ट भएको हो भन्ने कुराहरूको पनि एनालिसिस त्यहाँ चाहिँ हुन्छ होइन।
हो।
त्यसो भए त्यसै लगेर कालो सूचीमा हाल्ने हुँदैन। अनि अर्को कुरा, बैङ्क ऋणीले ऋण तिर्न सक्ने खालको सम्भावना देख्यो भने बैङ्कले चाहिँ विचार गरेर 6 महिनाका लागि चाहिँ कालो सूचीबाट झिक्न पनि सक्छ। त्यहाँ धेरै खालको चाहिँ विन्डोहरू दिएको छ।
हो, हो।
त्यसो हुनाले बैङ्कले यदि चाहने हो भने ऋणी र बैङ्कको समन्वय हुने हो भनेदेखि ऋणीमा विश्वास हुने हो। बैङ्कले कर्जा लगानी गर्दाखेरि नै चाहिँ धेरै राम्रो एनालिसिस गरेर दिएको ऋणी पनि पछि गएर चाहिँ नन विलफुल आफ्नो परिस्थितिभन्दा बाहिरको कारणहरूले गर्दाखेरि केही कथम चाहिँ समस्यामा पर्यो भनेदेखि त्यस्तो अवस्थामा उसलाई तुरुन्तै कालो सूचीमा हाल्ने भन्दा अथवा हालेको अवस्था रहेछ भने पनि चाहिँ 6 महिनासम्मलाई चाहिँ कालो सूचीबाट झिकिदिन सक्ने खालका व्यवस्थाहरू पनि छ, ताकि उसले ऋण तिर्न सकोस्, ऊ अलिकति चल्न चटपटाउन सकोस् होइन भन्ने खालको हिसाबले गर्दाखेरि अब त्यहाँको राम्रो प्रोभिजनहरूको चाहिँ सदुपयोग गर्नु पर्यो।
सकोस्,
विलफुल नन विलफुलको कुराहरू एनालिसिस गर्नु पर्यो। अब विलफुलै हो भने त हाल्नु पनि पर्यो नि त होइन, होइन परेन त, पर्यो नि।
हाल्नु पनि पर्यो, गलतै छ भने त उसलाई छोड्ने त कुरा भएन। पर्यो, सर्वसाधारणको पैसा पो गएको छ होइन।
विलफुल हो भने डिपोजिटरको पैसा पो चलाएको छ त ब्याङ्क वित्तीय संस्थाले, कि होइन?
तर यो 4-5 वर्षमा चाहिँ झ्याप्पै बढाए देख्दा होइन, यो स्थितिमा बढिराख्यो भने त अबको 2-4 वर्षपछि चाहिँ झन्डै 10-12 लाख
हजुर। अब यसमा चाहिँ अब त्यो अघि हामीले जुन भन्यौँ नि इकोनोमिक स्लगिसनेसका कारणहरू, अब चाहिँ कोभिडका कारणहरू, अब यी विभिन्न कुराहरू, यी अराजक आन्दोलनहरू, अब ऋण तिर्दिन भनेर विलफुल तरिकाले बसेपछि त कालो सूचीमा हाल्नै पर्यो कि परेन त?
हाल्नु पर्यो, तिनीहरूलाई त हाल्नु पर्यो, उनीहरूलाई त पर्यो।
परेन। यहाँ विभिन्न कारण त हामीले एनालिसिस गरिसक्यौँ अहिले पनि, तिनै कारणहरूले बढेको हो कि जस्तो लाग्छ मलाई।
ओके, अब चाहिँ हामी करिब करिब अन्त्यतर्फ आइपुगेका छौँ नि त।
हजुर।
अघि बिचमा पनि हामीले कुराकानी गऱ्यौँ होइन, ब्याङ्क तथा वित्तीय संस्था चाहिँ यति बेला आक्रमणमा छन् कि खासमा।
हजुर।
कर्णाली विकास ब्याङ्कमा देखिएको समस्या राखेर टिकटकभरि त्यो 9वटा 10वटा ब्याङ्कहरू, विकास ब्याङ्क र फाइनेन्स सहितको 9-10वटा सूची नै निकालेर फलानु फलानु ब्याङ्क डुब्दैछन्, फलानु फाइनेन्स डुब्दैछन् होइन।
हजुर।
अब चाहिँ अर्को वाणिज्य ब्याङ्कहरूमा आक्रमण त्यस्तै छ।
हजुर।
यो 5-6 महिनाको अवधिमा चाहिँ पालै पालो एउटा दुईवटा तिनवटा चारवटा 5-6वटा ब्याङ्कमाथि आक्रमण भइसकेको स्थिति छ। यो खालको अराजकता होइन, आक्रमणले नेपाली ब्याङ्किङ क्षेत्र जसलाई हामीले अन्य तुलनामा बलियो मान्छौँ, रियल सेक्टरभन्दा पनि बलियो पारदर्शी मान्छौँ, यो क्षेत्रलाई कस्तो खालको प्रभाव अथवा असर पार्ला?
हजुर। अब यसलाई हामीले के भन्नुपर्छ, कुन रूपमा लिनुपर्छ भनेदेखि एउटा बैंक वित्तीय संस्था, एउटा वित्तीय संस्था समस्यामा गयो भनेर सम्पूर्ण वित्तीय क्षेत्र, सम्पूर्ण बैंकिङ क्षेत्रलाई नै समस्याग्रस्त भयो भनेर चाहिँ भनिहाल्नलाई मिल्दैन, होइन, भन्नु पनि हुँदैन, किनभने यो विश्वासमा चल्ने संस्था हो, होइन, क्षेत्र हो।
भन्न पनि हुँदैन।
अब अर्को कुरा के भने एउटा समस्याग्रस्त संस्थालाई कारवाही भयो अथवा समस्याग्रस्त घोषणा भयो, त्यसलाई चाहिँ अब सेन्ट्रल ब्याङ्कले टेक ओभर गर्यो भनेदेखि अब त्यसले चाहिँ सकारात्मक मेसेज दिएको हो भन्ने रूपमा हामीले लिनुपर्छ।
हो।
गलत संस्थाहरूलाई राष्ट्र ब्याङ्कले कारवाही गर्दो रहेछ नि त, गर्दो रहेछ, होइन, गर्दो रहेछ भनेदेखि अब समस्याग्रस्त घोषणा भयो भने अब डिपोजिटरहरूले पैसा राख्दैनन् त्यहाँ, उसले कर्जा दिन पाउँदैन, ऊ त सकियो नि त, होइन।
हो। उता सकियो नि त। हो।
भनेपछि राम्रो काम गरेन भनेदेखि चाहिँ त यस्तो हुँदो रहेछ नि त भन्ने अरूले त मेसेज पाए नि त, होइन, मेसेज पाए।
हो, पाए। अरू ब्याङ्क तथा वित्तीय संस्थाले मेसेज पाए,
अर्को कुरा डिपोजिटरहरूलाई अब जनतालाई पनि यस्तो भयो भने सेन्ट्रल ब्याङ्कले गएर चाहिँ टेक ओभर गर्दो रहेछ, हेर्दो रहेछ भन्ने खालको पनि मेसेज गयो।
डुब्न नदिँदो रहेछ। हो।
त्यसो हुँदा यसरी यदाकदा संस्था समस्याग्रस्त घोषणा भयो भनेदेखि अब यसले चाहिँ ला जम्मै नै समस्याग्रस्त हुने रहेछन्, जम्मै नै खतम हुने रहेछन्, नेपालको ब्याङ्किङ सिस्टमै खतम भन्नु चाहिँ हामीले त्यो भाष्य स्थापित गर्नु चाहिँ हुँदैन।
हो, त्यो चाहिँ मिलेन। तर एक खालको जुन सर्वसाधारण जसले आफ्नो पैसा राखेका छन् होइन, उनीहरूको त्यो चिन्ता जायज पनि देखिन्छ, किनभने आफ्नो पैसा राखेको ब्याङ्क भोलि डुब्दैछ कि, डुबिहाल्यो भने पैसा डुब्ने हो कि भन्ने चिन्ता त देखिन्छ।
हजुर, हो, हो,
तर यसले अराजकता फैलाएपछि चाहिँ समस्या हुने हो कि डर चाहिँ छ।
हजुर,
मैले तपाईँलाई सोध्न खोजेको चाहिँ कर्णाली विकास ब्याङ्कमा हामीले समस्या भोग्यौँ, अहिले भोगिराखेका छौँ, यस्तै खालको समस्या भोलि अरू विकास ब्याङ्कहरूमा आउन सक्ने सम्भावना कतिको होला?
हजुर।
राष्ट्र ब्याङ्कले त अहिले नजिकबाट निहालिरहेछ।
अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो नियमन सुपरिवेक्षण चाहिँ प्रभावकारी ढङ्गले गरिराखेको छ, होइन। तर के भनेदेखि नेपाल राष्ट्र ब्याङ्कको नियमन सुपरिवेक्षण ले त निश्चित पर्सेन्ट स्याम्पल हेरेर कर्जाको फाइलहरू हेर्छ, होइन। बैङ्क वित्तीय संस्थाहरूले चाहिँ उनीहरू आफै स्वनियमनमा रहनुपर्ने, स्व अनुशासन प्रवर्धन गर्नुपर्ने चाहिँ संस्थाहरू हुन्। वित्तीय अनुशासनमा उहाँहरूले बस्नुपर्छ, होइन। उहाँहरू वित्तीय अनुशासनमा बस्नु भएन भनेदेखि चाहिँ अनि त्यस पछाडि चाहिँ समस्या आउने हो। तर नेपाल राष्ट्र ब्याङ्कले निरन्तर रूपमा चाहिँ हेरिराखेको हुन्छ। र मैले चाहिँ अब कडा सुपरिवेक्षणको माध्यमबाट उहाँहरूलाई निर्देशनहरू पटक पटक दिइराखिएको हुन्छ। अब त्यति गर्दाका बावजुद पनि उहाँहरूको इन्डिकेटरहरू चाहिँ डिटोरिएट भयो भने अनि समस्याग्रस्त घोषणा गर्ने भन्ने कुरो आउने हो। अब निकट भविष्यमा तुरुन्तै समस्यामा गइहाल्ने, समस्या भइहाल्ने भनेर हामीले चाहिँ त्यसरी कुनै पनि संस्थालाई अहिले गर्न आँटेको चाहिँ छैन।
हो।
एउटा कर्णाली विकास ब्याङ्क चाहिँ भएको हो।
मैले अघि पनि भने नेपालको ब्याङ्क तथा वित्तीय संस्थाहरू जो राष्ट्र ब्याङ्कको कडा नियमनमा बस्छन् होइन, त्यसले गर्दा सुरक्षित छन्, पारदर्शी छन् भन्ने खालको एक खालको सन्देश बजारमा त छ।
हजुर, छ।
तर यो कर्णाली विकास ब्याङ्कमा देखिएको जुन घटना छ नि, राष्ट्र ब्याङ्कको नियमन चाहिँ कडा हो, तर यसले वास्तविक चिज चाहिँ हत्तपत्त नभेट्टाउँदो रहेछ।
हजुर।
40% भन्दा बढी खराब कर्जालाई 5 भन्दा तल राखिदिँदा पनि पत्याउँदो रहेछ। अनि यो खालको चाहिँ एउटा बजारमा त्रास सिर्जना चाहिँ यसले पनि भएको हो नि त होइन।
त्यो चाहिँ कस्तो हुँदो रहेछ भने अब त्यहाँ चाहिँ अलिकति फ्रडै पनि भएर रहेछ कि त्यो फ्रड नेपाल राष्ट्र ब्याङ्कमा राखेको त्यो भनौँ न सिआरआरकै पैसाहरू पनि त्यहाँ चाहिँ त्यो समेत चाहिँ झिकेर चलाइसकेको अवस्था चाहिँ त्यस्तो खालको रहेछ।
हो, 1 अर्ब 33 करोड हाराहारी त अपचलन भएको भनेको छ।
त्यो भएको भएर अब निष्क्रिय कर्जा पनि कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि पहिलो साल गएर हेर्दा नदेखेको पनि अर्को साल भ्वात्त बढ्ने खालको स्थिति पनि हुन्छ, होइन। सधैँभरि राष्ट्र ब्याङ्क दिल्ली गएर त्यहाँ त इन्टरभेन गरेर जम्मै भए जति कर्जा फाइलहरू सबै त्यहाँको हेर्न र त्यहाँको व्यवस्थापनै जम्मै हेर्नलाई पनि त्यो त सम्भव छैन, हेर्न सम्भव छैन।
गर्दैन, सम्भव छैन। प्रत्येक फाइल त हेर्न सक्ने सम्भव छैन। हो।
त्यो वर्षमा एकचोटि राष्ट्र ब्याङ्कले गर्ने सर्टेन पर्सेन्ट स्याम्पल चाहिँ अराउन्ड 10% जतिको चाहिँ स्याम्पल लिएर हेर्ने हो, त्यति मात्रै हो। त्यसो हुँदा मैले अघि भने नि यसका लागि बैङ्क वित्तीय संस्थाहरू उत्तिकै जिम्मेवार बन्नुपर्छ। डिपोजिटरको पैसा लिएर चलाउने बैङ्क वित्तीय संस्थाहरू डिपोजिटरको पैसाको सुरक्षा गर्नको लागि उत्तिकै जिम्मेवार बन्नुपर्छ। मैले त्यति भन्न चाहन्छु।
ओके, यसमा चाहिँ कर्णाली विकास ब्याङ्कको 4 अर्ब 60 करोड हाराहारी दायित्व देखिया छ भनेर त्यहाँ जो अनुसन्धानमा खटिनु भएको छ उहाँहरूले भन्नुभएको छ। अनि सम्पत्ति 3 अर्ब 80 करोड हाराहारी देखिया छ। अहिले एउटा प्रश्न चाहिँ के छ भने सर्वसाधारणको यो चाहिँ हजुरले विश्वस्त राष्ट्र ब्याङ्कमा हुनुहुन्छ, त्यसले गर्दा विश्वस्त गर्ने ठाउँ, अनि मैले राखेको बचत चाहिँ फिर्ता कसरी पाउँछु होला भन्ने त्यो प्रश्न छ नि।
अब यो यस्तो हो, यो चाहिँ निक्षेप बिमाको प्रावधानहरू पनि छ होइन। अब 5 लाख रुपियाँसम्मको निक्षेपको चाहिँ बिमा गरिया हुन्छ होइन, त्यसबाट पनि चाहिँ उहाँहरूले पाउनुहुन्छ।
बिमा हुन्छ,
अर्को कुरा त्यहाँ भएका धितोहरू चाहिँ बिक्री गरेर पनि चाहिँ निक्षेपकर्ताको पैसा फिर्ता गर्ने खालको चाहिँ पनि प्रयासहरू भइरहेका छन्। समस्या आएपछि अलिकति पीडा त हुन्छ होइन, पीडा हुन्छ, तर पनि निक्षेपकर्ताको निक्षेप फिर्ता गर्छौँ भन्नेमै लागिरहनु भएको छ चाहिँ अहिले गएको व्यवस्थापन टिम
फिर्ता हुन्छ। निक्षेपकर्ताले पैसा त फिर्ता पाउने स्थिति त भइ नै हाल्छ, अलि ढिलो चाँडो होला होइन, त्यति हो।
होइन। अलिकति ढिलो चाँडो मात्रै हो है, मैले त्यति भन्न चाहन्छु अहिले।
हुन्छ,
र अब लगानी त्यहाँ भएको चाहिँ भनौँ न अलि कर्जाहरू चाहिँ अब अरूलाई बिक्री गर्न सकिन्छ कि भन्ने खालको कुराहरू पनि उहाँहरू अरू वित्तीय संस्थाहरूसँग पनि प्रयास गरिरहनु भएको छ।
ओके,
अब यसका धेरै उपायहरू भइरहेका छन्। अनि अर्को कुरा त्यहाँ जो फ्रड गर्ने अब चाहिँ पदाधिकारीहरू हो, उहाँहरूलाई चाहिँ बैङ्किङ कसुर को चाहिँ भनौँ लागि चाहिँ सम्बन्धित निकायमा लेखेर पठाइएको छ।
हो, सिआइबीले अनुसन्धान गर्दैछ होइन।
यस, अफकोर्स।
अन्त्यमा अब यति बेला हामी मौद्रिक नीतिको समीक्षा तर्खरमा छौँ होइन, त्यो राष्ट्र ब्याङ्कले धमाधम काम गरिसकेको छ, लगभग सक्यो पनि होला, सम्भवतः यही साता अथवा अर्को साता त्यो आउन सक्ने स्थिति छ।
हजुर। हजुर।
चालु आर्थिक वर्षको मौद्रिक नीति चाहिँ एकदम लचिलो आयो भनेर प्रशंसा पनि भएको थियो उद्योग व्यवसायीले, जसले 4-5 वर्ष यता गाली गर्दै आएका थिए राष्ट्र ब्याङ्कलाई, उनीहरूले प्रशंसा गरेको स्थिति थियो होइन।
हजुर।
त्यसले अलिअलि तपाईँले भन्नुभयो अघि त्यो अलिअलि अर्थतन्त्रमा चलायमान होइन, त्यो सकारात्मक सन्देश पनि दिएको छ, सूचकहरू बढ्दैछन्। अब चाहिँ मौद्रिक नीति समीक्षा मार्फत थप चलायमान बनाउनको निम्ति के कस्ता कामहरू गर्दैछ राष्ट्र ब्याङ्कले?
हजुर। धन्यवाद। अनि निश्चय नै हामी अहिले चाहिँ 81 आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाको सङ्घारमै छौँ। यसमा अब तपाईँले नै भन्नुभयो अर्को हप्तातिर हुनसक्छ भन्ने खालको कुरा हामी अब आशा गरौँ होइन। अब अहिले मैले के भन्न चाहन्छु भने मौद्रिक नीति जुन चाहिँ सुरुमा आएको थियो यो आर्थिक वर्षको सुरुमा, त्यति बेला आउँदा नै यो चाहिँ यहाँले भनेअनुसारै धेरै फ्लेक्जिबल रूपमा चाहिँ आएको हो।
पहिला कडाइ गरेका नीतिहरू खुकुलो बनाइएको थियो।
त्यो फ्लेक्जिबल रूपमा आएको हो, यसले गर्न सक्नेसम्मको फ्लेक्जिबिलिटी चाहिँ अपनाइसकेको छ त्यति बेला होइन। सजगतापूर्वक लचिलो मौद्रिक नीति ल्याइएको भनेर भनेको थियो। त्यस बेलामा रेगुलेटरी रिल्याक्सेसनहरू पनि दिइएका थिए, निर्माण व्यवसायीहरूलाई पनि रिल्याक्सेसनहरू दिइएका थिए, कालो सूचीमा पार्नेसँग सम्बन्धित पनि अब यो जेबीहरूलाई विभिन्न किसिमको रिल्याक्सेसनहरू दिइएको थियो, रिस्ट्रक्चरिङ रिस्केड्युलिङको सुविधाहरू पनि त्यति बेला दिएको थियो। अब प्रोभिजनिङका कुराहरूमा पनि रिल्याक्सेसन दिइएको थियो। अब त्यो सबै कुराहरू मैले अहिले यहाँ रिकल गर्नलाई चाहन्न। र त्यति बेलामा मौद्रिक नीतिमा भएका व्यवस्थाहरूबाट इकोनोमीमा कस्ता खालका प्रभावहरू पर्लान् भन्ने अनुमानका आधारमा त्यो मौद्रिक नीति बनाइएको थियो। ती अनुमानहरू अहिले चाहिँ मेटेरियलाइज भइरहेका छन् भन्नाले तिनीहरू चाहिँ अहिले मूर्त रूप लिइरहेका छन्। अनि मूर्त रूप लिइरहेको बेलामा अहिले हामीले तुरुन्तै चाहिँ फेरि अर्को पोलिसी चेन्ज गर्नुपर्ने त्यति धेरै आवश्यकता चाहिँ देखिएको छैन है, देखिएको छैन।
ओके,
र अब मौद्रिक नीति अब चाहिँ विभिन्न कार्यगत विधिगत प्रक्रियाबाट अगाडि बढ्ने कुरा हो। अब हाम्रो सञ्चालक समितिबाट चाहिँ निर्णय हुन्छ, त्यसो हुँदा त्यहाँबाट चाहिँ हुने निर्णयमा भर पर्ने भएको हुनाले गर्दा अब अहिलेलाई मैले यसै भन्नलाई चाहिँ त्यसमा सक्दिनँ धेरै।
पारित हुनु पर्यो। तर अर्थतन्त्र चलायमान हुने गरी बनाउने गरी आउँछ।
चलायमान हुने गरी बनाउने गरी नै आउला।
ओके,
अब त्यसमा अब के आउला कसो आउला भन्ने कुराहरू भन्दा पनि वित्तीय स्थायित्वलाई पनि ध्यानमा राख्ने गरी पनि आउला होइन।
त्यही त,
अब सामान्य रूपमा भन्ने त त्यही हो, मौद्रिक नीतिले के गर्छ त भन्दा त्यो मूल्य स्थायित्व, वित्तीय स्थायित्व, बाह्य क्षेत्र स्थायित्व र इकोनोमिक ग्रोथलाई सपोर्ट गर्ने गरी नै आउँछ आउँदाखेरि होइन।
सपोर्ट।
त्यति भन्न चाहन्छु अहिलेलाई।
ओके, हुन्छ। हामीले चाहिँ तपाईँसँग कुराकानी गर्ने भनेर तयारी गर्दै गर्दा बजारमा उठेका चलिरहेका एकदमै नकारात्मक कुराहरूलाई होइन समेटेर तपाईँबाट त्यो सकारात्मक उत्तर पाउने आशसहित त्यो प्रश्नहरू राखेका थियौँ।
हजुर।
यस्तै ब्याङ्क तथा वित्तीय संस्थामा भएका आक्रमणहरू होइन, ब्याङ्क डुब्दैछ अरे भन्ने हल्लाहरू राष्ट्र ब्याङ्कले कसरी चाहिँ लिइरहेछ, राष्ट्र ब्याङ्कको एउटा सिनियर पोस्टमा बसेको सिनियर डेपुटी गभर्नरले होइन यसलाई कसरी अब्जर्भ गर्दै हुनुहुन्छ, अनि कर्णाली विकास ब्याङ्कमा देखिएको समस्या, ती ब्याङ्कमा निक्षेप राखेका जो बचतकर्ता हुनुहुन्थ्यो, निक्षेपकर्ता हुनुहुन्थ्यो, उहाँहरूलाई सबैको बचत फिर्ता हुने सम्मको त्यो आश्वासन लगायतका विषयमा हामीलाई र हाम्रा दर्शकलाई पनि गहन र बृहत रूपमा जानकारी दिनुभयो।
हजुर। हजुर।
यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँहरूलाई पनि मेरो विचार राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ है।
धन्यवाद।